Com।
राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपालको सुखद सुरुवात, पहिलो दिनमै 15 स्वर्ण।
सागका खेलाडीहरूलाई देशको इज्जत राख्न प्रधानमन्त्रीको अनुरोध, आफू स्वस्थ रहेको सन्देश।
उपनिर्वाचनको परिणामले सरकारप्रति जनताको असन्तुष्टि बढेको कंग्रेसको टिप्पणी, प्रहरी निष्पक्ष नभएको सभापति देउवाको आरोप।
8 करोड रुपैयाँ बराबरको कारोबार गर्दै हस्तकला व्यापार मेला सम्पन्न। मेला नेपाली सामान प्रवर्धनमा सहयोगी।
र जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन स्पेनको मड्रिडमा सुरु, जलवायुको प्रभावप्रति विश्व समुदायको चिन्ता।
अब पूरा समाचार। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत नेपालले सुखद सुरुवात गरेको छ। नेपालले करातेमा 7, तेक्वान्दोमा 7 र ट्राइथलनमा 1 गरी एकै दिन 15 स्वर्ण जितेको हो।
13औं सागमा 15 स्वर्ण पदक जितेको नेपाल तालिकाको शीर्ष स्थानमा रहेको छ। सातबाटो स्थित कराते हलमा 9 स्पर्धामा प्रतिस्पर्धा गरेको नेपालले 7 स्वर्ण र 2 रजत जितेको हो। नेपालका सिनियर पुरुष एकल कातामा मण्डेला काजी श्रेष्ठले स्वर्ण जिते। यस्तै नेपालको महिला र पुरुष टिम कातामा समेत स्वर्ण पदक जित्यो। पुरुष कुमितेतर्फ लक्ष्मण तामाङले 55 केजी र विप्लव लाल श्रेष्ठले 84 केजीमा स्वर्ण जित्दा महिलातर्फ कुसुम खड्काले 45 केजी मुनि र 50 केजी मुनि अनु अधिकारीले स्वर्ण पदक जितिन्। पुरुष कुमितेमा दिवस श्रेष्ठले रजत र महिला कातामा चञ्चला दनुवारले रजत जितिन्। यस्तै तेक्वान्डोतर्फ 13 स्वर्णको लागि प्रतिस्पर्धामा नेपालले 7 स्वर्ण जितेको छ। नेपालका लागि आइसा साक्यले 2 स्वर्ण दिलाउँदा पार्वती गुरुङ, सिना मादेन र कमल श्रेष्ठले 1-1 स्वर्ण जितेका छन्। नेपालले महिला टिम पुम्सेतर्फ निशा दर्नाल, स्वस्तिका तामाङ र सञ्जिला तिमिसिना र 23 वर्षमाथि उमेर समूहमा निता गुरुङ, प्रशंसा छेत्री र सुशीला राईले स्वर्ण जित्न सफल भएको हो। नेपालका लागि आइसाले 29 वर्षमाथिको व्यक्तिगत पुम्से र जोडीतर्फ 2 विधातर्फ स्वर्ण दिलाइन्। त्यसैगरी नेपालका लागि महिला पुम्सेतर्फ पार्वती गुरुङ र सिना लिम्बू मादेन तथा पुरुष पुम्सेमा कमल श्रेष्ठले स्वर्ण दिलाए। निशाले 17देखि 23 वर्ष, पार्वतीले 23देखि 29 वर्ष र कमलले 23 वर्षदेखि 29 वर्ष उमेर समूहमा स्वर्ण जितेका हुन्। 17 वर्षदेखि 23 वर्ष उमेर समूहको व्यक्तिगत पुम्सेमा भने नेपालका कृष्णबहादुर तामाङ रजत पदकमा खुम्चिए। यस्तै नेपालले ट्रायथलनमा 1 स्वर्ण पदक जितेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका खेलाडीहरूलाई खेलबाट देशको इज्जत राख्न अनुरोध गर्नुभएको छ। मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरको आईसीयू कक्षबाट भिडियो सन्देश दिँदै प्रधानमन्त्री ओलीले खेलाडीहरूलाई हौसला दिनुभएको हो। प्रधानमन्त्रीले सन्देशमा उपचारमा अरू 10 दिन लाग्ने र आफ्नो स्वास्थ्य सुधार भइरहेको बताउनु भएको छ।
हप्ता 10 दिन को उपचारको क्रम लाग्ने भयो, तर मेरो स्वास्थ्य राम्ररी अगाडि बढिराखेको छ, सुधार भइराखेको छ। कि मेजर अपरेसनपछि पनि म उठेर फेरि बोल्न सक्ने, साथीहरूसँग कुरा गर्न सक्ने अवस्थामा छु र समाचारहरू हेर्न सक्ने अवस्थामा छु।
प्रधानमन्त्री ओलीले नेपालमा साग हुन सक्छ कि सक्दैन भन्ने दुविधा समाप्त भएको र उद्घाटन गरिदिनु भएकोमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि धन्यवाद दिनुभएको छ। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले उपनिर्वाचनको परिणामले सरकारप्रति जनताको असन्तुष्टि बढेको पुष्टि भएको बताउनु भएको छ।
मंगिर 14 गते भएको उपनिर्वाचनको अन्तिम परिणामपछि कंग्रेसले गरेको पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले सरकारप्रति असन्तुष्टि बढ्दै गएको पुष्टि उपनिर्वाचनले गरेको बताउनुभयो। उहाँले सरकार निर्वाचनलाई भयरहित र निष्पक्ष बनाउनुभन्दा निर्वाचन आयोगको आचार संहितालाई उल्लङ्घन गरी प्रदेश प्रमुखहरूको पदलाई रिक्त गर्ने र नयाँ नियुक्त गर्ने तथा मन्त्रीमण्डलको पुनर्गठन गर्न केन्द्रित भएको आरोप समेत लगाउनुभयो। प्रवक्ता शर्माले उपनिर्वाचनको परिणामले कंग्रेस कहाँ छ भन्नेहरूलाई जवाफ दिएको समेत बताउनुभयो। प्रवक्ता शर्माले मतदाताले दूरगामी अर्थ राख्ने गरी सन्देश दिएको भन्दै नेपाली कंग्रेस हरेक मतप्रति प्रतिबद्ध रहेको समेत बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रहरी प्रशासनले निष्पक्ष भूमिका ननिभाएकाले कास्कीमा भएको उपनिर्वाचनमा कंग्रेसले पराजय भोग्नु परेको बताउनु भएको छ। कंग्रेस पार्टी कार्यालय सानेपामा आयोजित नेता भीमबहादुर तामाङको स्मृति सभामा सभापति देउवाले सरकारले उपनिर्वाचनको मुखमा प्रहरी प्रशासन हेरफेर गरेको आरोप लगाउनुभयो। निष्पक्ष प्रहरी प्रशासन नहुँदा पनि भक्तपुर, धरान र चितवनमा कंग्रेसले जीत हात पारेको र केही स्थानमा धाँधली भएको पाइए छानबिन गर्न दबाव दिइने सभापतिको भनाइ छ।
जुन किसिमको प्रहरी प्रशासन निष्पक्ष हुनुपर्थ्यो, निष्पक्ष भएन, यो स्पष्ट कुरा हो। त्यस कारणले हामी त्यो सिलसिला छानबिन गर्दैछौँ, हामी उ गर्दैछौँ। जहाँ जो प्रहरी निष्पक्ष हुनुपर्थ्यो, त्यहाँ ठुलो हटाइ पनि दिएको छ बिचमा। त्यसले चाहिँ जतिखेर पोखरामा बम पड्काएर काङ्ग्रेस जित्ने ठाउँमा, काङ्ग्रेस बोल्ने ठाउँमा चाहिँ बम पड्काएर त्यहाँका मानिसलाई भोट हाल्नै डराएर भोट हाल्ने आउन सकिँदैन।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कम्युनिस्टसँग असन्तुष्ट जनता कंग्रेससँग सन्तुष्ट हुन्छन् भन्ने अवस्था सधैँ नरहने, तर उपनिर्वाचनको परिणामले सरकारको असफलताले कंग्रेसमा आकर्षण देखिएको बताउनुभयो।
सरकारले आफ्नो असन्तुष्टि बिसाउने ठाउँ रूपमा हामीलाई कतिको हेरे, यो पनि हामीले महसुस गरेर आत्मनिरीक्षण गरेर हेर्नुपर्ने बेला आएको छ। हामीले भात चाहिँ धरान जस्तो ठाउँमा पनि हामीले चुनाव त जित्यौँ।
कार्यक्रममा नेता भीमबहादुर तामाङको योगदानको सम्झना गरिएको थियो।
उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नेकपाले घोषणापत्रमा उल्लेख गरे अनुसारकै काम गरिरहेको बताउनु भएको छ। संघीयता कार्यान्वयनसँगै जनताका सरोकारका विषयमा जनप्रतिनिधि र कर्मचारीबीच समन्वय जरुरी रहेको बताइएको छ।
बुढा नीलकण्ठ नगरपालिकाको नवनिर्मित भवन उद्घाटन गर्दै उपप्रधानमन्त्री ईश्वर पोखरेलले विकासका मुद्दामा सबै दल एकढिका हुनुपर्ने बताउनु भएको छ। पोखरेलले संविधानले व्यवस्था गरे अनुसार नै सरकार विकास निर्माणको काममा लागेको दावी गर्नुभयो। धेरैको बलिदानी र सङ्घर्षले ल्याइएको सङ्घीय व्यवस्था बलियो बनाउन स्थानीय तह समेत क्रियाशील हुनुपर्ने बताइएको छ।
अब जनतालाई सेवा सुविधा दिनको लागि माथिको मुख ताकिरहनु पर्दैन। धेरै कुराहरू यहीँबाट गर्न सकिन्छ, यहीँ फैसला गर्न सकिन्छ, निर्णय गर्न सकिन्छ, कार्यान्वयन गर्न सकिन्छ। त्यसमा अब कसैले रोकछेक गर्न सक्दैन।
अधिकारहरू तल्लो तहमा दिएर त्यहाँ बलिया संरचनाहरू निर्माण गरिदिएपछि त्यसबाट प्राप्त गर्ने सेवाले जनताको जुन किसिमको सहजता महसुस गर्नेछन् त्यो महसुसले नै यो हामीले ल्याएको व्यवस्था, हामीले स्थापना गरेको प्रणालीलाई संस्थागत गरेर अगाडि जानुपर्छ।
जनप्रतिनिधिबीच अस्वस्थ प्रतिस्पर्धाका कारण सङ्घीयताबारे गलत सूचना सम्प्रेषण हुनु गलत भएको बताउनु भएको छ। व्यवस्था परिवर्तनमा सर्वसाधारण कर्मचारी र राजनीतिक दलको भूमिका बराबर छ। स्थानीय तह, प्रदेश र सङ्घका जनप्रतिनिधिको एकीकृत एजेन्डाले नै सङ्घीयता बलियो हुन्छ।
हिजोभन्दा बेटर, हिजोभन्दा राम्रो सेवा दिएन भने त हिजै ठिक थियो भन्ने अवस्था हुन्छ। हिजोभन्दा राम्रो सेवा दिनु जरुरी छ, हिजोभन्दा राम्रो सुविधा दिनु जरुरी छ, हिजोभन्दा हरेक हिसाबले आफ्नो पर्फर्मेन्स बढाउनु जरुरी छ।
अहिले यहाँ हेऱ्यो भने सङ्घीय मान्नेहरू, प्रदेश मान्नेहरू, स्थानीय मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यहरू पनि छन्। सबै ती जनताबाट, त्यही मतदाताबाट निर्वाचित भएका व्यक्ति हुन्। तर अहिले मलाई लागेको खाँचो, मैले भइरहेको चाहिने र सबैले त्यस्तै भएको हुनुहुन्छ। सङ्घीय मान्नेहरूसँग पनि पैसाको पोको छ, प्रदेश मान्नेहरू पनि पैसाको पोको छ, स्थानीय सरकारको पनि पैसा पोको छ। एउटै नगरपालिका, एउटै कार्यक्षेत्र छ, तर एउटै योजना हामीले बनाउन सकेका छैनौँ।
9,86,61,000 रुपियाँ लागतमा बुढा नीलकण्ठ नगरपालिकाको प्रशासनिक भवन निर्माण गरिएको हो। काठमाडौँमा भवन निर्माण गर्ने बुढा नीलकण्ठ पहिलो नगरपालिका बनेको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
विवादित नेपाल भारत सीमाबारे छलफल गर्न कूटनीतिक माध्यम प्रयोग गर्न परराष्ट्रविदहरूको सुझाव छ।
काठमाडौँमा नीति अनुसन्धान प्रतिष्ठानले गरेको छलफलमा परराष्ट्रविदहरूले सीमा विवाद सुल्झाउन चरणबद्ध कूटनीतिक वार्तामा जोड दिएका छन्। छलफलमा परराष्ट्र मामिलाका प्राध्यापक डाक्टर खडक केसी र पूर्व सचिव ज्ञानचन्द्र आचार्यले वार्ता गर्ने उपयुक्त समय भएकाले नेपालले वार्ता थाल्न पहल गर्नुपर्ने बताउनुभयो। वार्तालाई निष्कर्षमा पुर्याउन मन्त्री स्तरीय र प्रधानमन्त्री स्तरीय वार्ता आवश्यक पर्ने बताइएको छ।
अहिले चाहिँ हाम्रो भूभागको रक्षाको लागि एउटा ठुलो जनमत चाहिँ एउटा प्राप्त चाहिँ राष्ट्रिय सहमति प्राप्त चाहिँ यो परिस्थितिलाई पुँजीकृत गरेर कूटनीतिक माध्यमबाट नै भारतसँग यो समस्या समाधान गर्नुको अर्को विकल्प छैन।
पूर्व परराष्ट्र सचिव ज्ञानचन्द्र आचार्यले राजनीतिक स्तरमा संवादको थालनी उच्च स्तरमा गरिए पनि औपचारिक रूपमा वार्ता थालनी सचिव स्तरमै गर्न आग्रह गर्नुभयो। दस्तावेज र प्रमाणहरू वार्ता अघि सङ्कलन गर्न सुझाव दिइएको छ।
एउटा लेभल अफ अन्डरस्ट्यान्डिङलाई माथि लैजानको लागि प्रधानमन्त्री तहकोमा पनि कुराकानी हुनु पर्यो कि there is a seriousness on the part of Nepal to really take it to the new level भन्नेलाई चाहिँ एक किसिमको सेन्सिटाइज गर्नलाई प्रधानमन्त्री तहमा पनि लैजानु पर्ने हुन्छ कुराकानी गर्दाको आधारमा।
यस्तै पूर्व सचिव मधुर रमन आचार्यले सीमा सम्बन्धी विवाद राजनीतिक रूपमा छलफल गरेर सहमतिपछि मात्र प्राविधिक र प्रशासनिक रूपमा वार्ता गर्न सुझाव दिनुभयो।
वार्ता गर्ने हो भने कसरी गर्ने? सीमा उसले मिच्ने, नक्सा उसले बनाउने, वार्ता गर्न आउनुपर्ने अनुरोध हामीले गर्ने, हामीले त प्रोटेस्ट गर्ने, हामीले त विरोध जनाउने होइन। उसले त के भन्छ, वार्ता गर्न आउनुहोस् उसले पो भन्नु पर्ने, क्षमा गर्नु पर्ने। उसले अघि भन्नु पनि यहाँ कसले यहाँ अगाडि पूर्ण शिलबहादुर प्रमाण उसले पेस गर्नु पर्यो। हामी त प्रमाणै प्रमाण छ नि। भारतसँग हामीले केही एग्रिमेन्ट गरेका छैनौँ, न 1816को सन्धिमा चाहिँ हामीलाई कालापानीको के अरे काली नदीको पूर्व भाग हाम्रो भन्ने हामी त प्रमाणै प्रमाण छ नि।
नीति अनुसन्धान प्रतिष्ठानले नेपाल र भारतबीच देखिएको विभिन्न क्षेत्रका सीमा विवादबारे स्थानीय र जनप्रतिनिधिसहित विज्ञहरूसँग छलफल गरेको हो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले निजामती सेवा ऐनमा विचार नपुर्याए अबको 18 वर्षपछि कर्मचारीलाई निवृत्ति भरण पेन्सन दिन समेत विदेशी अनुदान माग्नुपर्ने अवस्था आउने बताउनु भएको छ। समय सान्दर्भिक परिस्थिति, चुनौती र संविधानलाई ध्यानमा राखेर निजामती सेवा ऐन नल्याए सरकारले पेन्सन दिन पनि विदेशी अनुदान माग्नुपर्ने दिन आउने मन्त्री त्रिपाठीको भनाइ छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा मन्त्री त्रिपाठीले कर्मचारीको समायोजनमा देखिएका त्रुटि समेत सच्याउनु पर्ने बताउनुभयो। त्यस्तै व्यक्तिलाई दण्डित गर्न सरुवा गर्ने पद्धतिले आयोजना वा संस्था नै दण्डित हुने अवस्था आउने गरेको पाइएकाले विधेयकमा सच्याइनु पर्ने मन्त्री त्रिपाठीको भनाइ छ।
संसदमा रहेका साथीहरूसँग या त्यो समितिका साथीहरूसँग मेरो आग्रह के हो भने त्यो अनुसारले के बुझिदिनु पर्यो भने हामी यस्ता विधेयक बनाउँदैछौँ जसले गर्ने र नगर्नेको बिचमा अलिकति विभेद होस्, गर्नेले अलिकति पुरस्कृत हुन सक्ने वातावरण बनोस्, गर्ने वातावरण पनि बनोस्।
मन्त्री त्रिपाठीले सधैँ एउटै सरकार रहन्छ भन्ने भावनाले विधेयक ल्याइँदा नयाँ सरकार आउने बित्तिकै संशोधन हुने अवस्था आउने गरेकाले कुनै पनि ऐन विधेयक प्रयोग गर्ने स्थितिमा ल्याउन नहुने बताउनुभयो।
जे निर्माण गरेका छौँ सुरुदेखि अहिलेसम्म त्यसको एकचोटि समग्रमा हामीले हेर्दाखेरि मनोबल कहीँ कहीँ गिरेको अवस्था छ। छत विछत हामीले कहीँ कहीँ पारेका छौँ, प्रयोगमाथि प्रयोग गर्दै गइरहेका छौँ। त्यो प्रयोगले गर्दाखेरि विभिन्न अब मान्य सदस्यले पनि भन्नुभयो विभिन्न यस्ता कामहरू भए। राजाको सरकार हुँदा पनि उत्तिकै, अल्पमतको हुँदा पनि उत्तिकै, बहुमतको हुँदा पनि उत्तिकै, दुई तिहाईको हुँदा पनि उत्तिकै विकास खर्च बढ्दै नबढ्ने कारण के हो त आखिरमा? खोज्ने कि नखोज्ने हामी?
बेलाबखत कर्मचारीको उमेर हद 58 र 60 बनाइँदा संसदको प्रभावकारितामै प्रश्न उठेको विषय पनि छलफल भएको थियो।
बानेश्वरमा रहेको रत्नराज्य विद्यालय र बाणेश्वर महादेव बीच जग्गा विवाद हुँदा विद्यालय भवन निर्माण नै रोकिएको छ। ऐतिहासिक महत्व बोकेको बाणेश्वर मन्दिरको जग्गा विद्यालयले आफू खुसी मिचेको भन्दै स्थानीयले नै निर्माण रोक्का गरेका हुन्। अमेरिकी विकास परियोजना अन्तर्गत निर्माण हुन लागेको पूर्वी भागपट्टिको दुई कोठाको 4 तले भवन निर्माणका क्रममा विवाद भएको हो।
पौराणिक महत्व बोकेको बानेश्वरको बाणेश्वर मन्दिरभित्र विद्यालय र पुस्तकालय रहेको छ। शिक्षाको लागि बालबालिकाहरूलाई टाढा पढ्न जानु पर्यो भन्ने समस्यालाई सम्बोधन गर्न मन्दिर परिषदमा समुदायको सहमतिमा विद्यालय खोलिएको थियो। तर अहिले विद्यालयले मन्दिरको जग्गा मिचेर भवन निर्माण गर्न लागेपछि स्थानीयले विरोध गरेका छन्।
सरकारी विकरण भइसकेपछिका अवस्थामा व्यवस्थापन बाहिर बाहिरकोबाट आउन थाले, यहाँको वस्तुस्थिति बुझ्न सकेनन्। बुझ्न नसक्दाखेरिका अवस्थामा महादेव स्थान त झन्झन खुम्चेर गयो, यसको यस पौराणिक महत्त्व घटेर जान थाल्यो र हुँदाहुँदा यस्तो आयो कि पछि नबुझेका मान्छेले त यो स्कुलको कम्पाउन्डमा भएको महादेव थान त यो स्कुलकै हो कि भने जस्तो किसिमको व्यवहार गरे। त्यो कारणबाट आएको समस्या हो त्यो।
अमेरिकी विकास परियोजना अन्तर्गत बन्न लागेको विद्यालयको पूर्वपट्टिको भवनबारे विवाद हुँदा निर्माण रोकिएको छ। डीपीसीसम्मको काम भइसकेको हुँदा बालबालिकाहरूलाई दुर्घटनाबाट जोगाउनु पर्ने चुनौती समेत विद्यालय प्रशासनलाई थपिएको छ। काठमाडौँ जिल्ला अदालतमा स्थानीयले विद्यालय गुठीको नाममा हुनुपर्छ भनेर मुद्दा दायर गरेका कारण अहिले निर्माण अलपत्र परेको हो।
मन्दिर परिसर पनि समाजकै हो, पुस्तकालय पनि समाजकै हो। यही समाजका यी सम्पत्तिहरू हुन्। यसलाई व्यवस्थापन गरेर यहाँ पनि 2500 विद्यार्थीहरू अध्यापन गर्ने, अध्ययन गर्ने थलो हो। यसलाई अरू व्यवस्थित गरेर अगाडि जान सके मानव धर्म भनेकै ठुलो धर्म हो। यो पनि सरस्वतीको मन्दिर हो।
मन्दिर, विद्यालय र पुस्तकालय व्यवस्थापन समिति मिलेर विवादलाई चाँडै सुल्झाउनु पर्ने आवश्यकता देखिन्छ। क्यामेरामा विपिन श्रीवास्तव र साजन थापाका साथ नम्रता बानिया, काठमाडौँ।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले आधारभूत आवश्यकता पूरा नभएर गाउँ छाड्नु नपर्ने बताउनु भएको छ। बालागुरु षडानन्दको 185औं जन्मजयन्तीको अवसरमा आइतबार गृह जिल्ला पुग्नुभएका राईले षडानन्द नगरपालिकामा 30 करोड लागतमा बन्न लागेको लिफ्ट सिस्टम, खानेपानी आयोजना र षडानन्द बहुउद्देश्यीय धर्मशालाको शिलान्यास गर्दै यस्तो बताउनु भएको हो।
यहाँ बहुउद्देश्य हामीले एउटा भवनको हामीले शिलान्यास गर्ने काम गरेका छौँ। खेल मैदानहरू बन्दैछन्, रङ्गशालाहरू बन्दैछन्। हामी विद्यालयहरूमा प्राविधिक घरको शिक्षा हामी अगाडि बढाइराखेका छौँ। IT शिक्षालाई हामीले जोड दिइराखेका छौँ। स्वास्थ्य केन्द्रहरूको स्तरमा हामी गर्न गइराखेका छौँ।
मुख्यमन्त्री राईले बजेटको कारण काममा कुनै पनि बाधा नपर्ने बताउनुभयो। आयोजनाको काम तीव्र गतिमा अघि बढाउन उहाँले निर्देशन समेत दिनुभयो। महिला हिंसा विरुद्ध 16 दिने अभियान चलिरहँदा सप्तरीको राजविराज नगरपालिकामा एक बालिका अपहरणमा परेकी छिन्। प्रहरीले जाहेरी दर्ता नगरेको भन्दै आज आफन्तहरूले राजविराजमा प्रदर्शन गरेपछि वडा नम्बर 7 का दिवेन्द्र शाहकी 14 वर्षीय छोरी गौरी शाह अपहरणमा परेको विषय बाहिरिएको हो। राजविराज स्थित गौतम शिशु सदन बोर्डिङ स्कुल कक्षा 9 मा अध्ययनरत बहिनीलाई राजविराजकै 3-4 जना युवाहरूले गत शनिबार साँझ नै अपहरण गरेको विषयमा जाहेरी गर्न जाँदा जाहेरी दर्ता नगरेको गौरीका दाजु गोपाल शाहले जनता टेलिभिजनलाई जानकारी गराउनुभयो। शाहका अनुसार विकास कर्ण, जयराम यादव, रूपेन्द्र यादव लगायतका युवाको संलग्नतामा गौरीको अपहरण भएको हो। प्रदर्शनकै क्रममा 4-5 युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
बहिनीलाई किडन्याप गरेको छ। ओम साई बाबा काउन्टरको जति अध्यक्ष तध्यक्ष जतिजना छ सबले, यो जयराम यादव, भूपेन्द्र तुपेन्द्र, विकास कर्ण भन्ने जति केटा, गुड्डु सुड्डु भन्ने जति केटा छ सबजनाले। र अस्तिदेखि पुलिस जिल्ला प्रशासनले कुनै कारवाही गरिरहेको छन्। 2 दिन हामी 2 दिनदेखि दौडिरहेको छौँ जिल्ला। उनीहरूको मूल व्यापार काउन्टर होइन, काउन्टर बस चलाउने होइन, उनीहरूले चेलीबेटी बेचबिखन गर्न मात्र यहाँ बसेको हो।
यता जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी निरीक्षक प्रकाश बस्नेतले आजबाटै जाहेरी दर्ता गरेर अनुसन्धान थालेको जानकारी दिनुभयो। पीडित परिवार आज मात्रै जाहेरी दिन आएकोले अनुसन्धान थालिएको बस्नेतको भनाइ छ। चितवनको भरतपुर विमानस्थल 10 दिनको लागि बन्द भएको छ। विमानस्थलको धावन मार्ग र पार्किङ मर्मत तथा विस्तार गर्न लागि आइतबारदेखि 10 दिनसम्म सबै उडान बन्द गरिएको विमानस्थलका सूचना अधिकारी केशव लम्सालले जानकारी दिनुभयो। उहाँले धावन मार्गमा पिच थप ओभरले गर्न र विमानस्थलमा जहाज पार्किङ क्षेत्र विस्तारको लागि सबै उडान बन्द गरिएको बताउनुभयो। उहाँले 2060 सालदेखि धावन मार्गमा कुनै पनि पिच नभएकाले सबै उडान बन्द गरी पिच गर्नु परेको समेत बताउनुभयो।
हामीले आज 1 तारिकबाट 10 तारिकसम्म हामीले बन्द गर्दैछौँ र अब हामीले यहाँ बन्द रनवे चाहिँ क्लोज छ, हेलिकप्टरहरू आउन चाहिँ अब सक्छ। त्यसको लागि अझ कसैले चार्टर गरे भने मेघोली पनि हामीले यथावत गरेर घाँस सास काट्ने काम गरेर रनवे चाहिँ रेडी बनाएर राखेका छौँ। एयरपोर्ट चाहिँ अहिले हाम्रो रनवे क्लोज चाहिँ 10 दिनको लागि हो। नोटामै हो हाम्रो, यो त पूर्ण रूपमा नोटाम हो। अब नोटाम निकालेपछि अब यसमा कुनै पनि इमर्जेन्सी परे पनि जहाज चाहिँ अब यसमा आउन गाह्रो छ।
भरतपुर विमानस्थलबाट काठमाडौँ र पोखरा गरी दैनिक 11वटा उडान तथा अवतरण हुँदै आएको छ। विमानस्थलबाट दैनिक 800 यात्रुले सेवा लिँदै आएका छन्। लमजुङको सुन्दर बजार 8 भोटे ओडारदेखि पूर्वतर्फ जोड्ने भारतीय बेलघारी मोटरेबल पुल दोस्रो पटक पुनः निर्माण हुने भएको छ। 6 वर्षअघि निर्माण सम्पन्न भएको सो मोटरेबल पुल निर्माणको क्रममा प्राविधिक त्रुटि देखिएपछि भत्काएर पुनः निर्माण गर्न लागि हो। 2070 सालमा निर्माण सम्पन्न भएको उक्त मोटरेबल पुल 2068मा पनि निर्माणकै क्रममा भाँचिएपछि पुनः निर्माण भएको थियो। तर पुनः निर्माण भएको 6 वर्षपछि फेरि पनि प्राविधिक त्रुटि देखाउँदै भत्काएर दोस्रो पटक पुनः निर्माण गर्न लागेको सडक डिभिजन कार्यालय दमौलीले जनाएको छ।
दुईवटा मेम्बरहरू जुन चाहिँ हाम्रो डिजाइनमा जुन बनाएको हुन्छ, वर्कसप ड्रइङ भन्छ होइन, त्यसमा दुईवटा मेम्बरहरू यताको उता उताको उता परेको चाहिँ देखियो होइन। अब त्यो चाहिँ चेन्ज गर्नुको लागि हामीले अब त्यसलाई चाहिँ नि एक ठाउँमा काटेर स्ल्याबलाई 1 मिटर काटेर त्यसलाई जग उठाएर गर्ने चाहिँ नि प्रोसेसमा गइरहेको छ।
पुल निर्माणको क्रममा प्रयोग गरिएका सामग्री साटफेर गरी जडान भएकोले पुलको जोखिम हुने भन्दै पुनः भत्काएर निर्माण गर्नु परेको प्राविधिकको भनाइ छ। पुल निर्माणको क्रममा मजदुरहरूबाट सामान्य गल्ती भएकोले अहिले ठूलो नोक्सानी हुन पुगेको निर्माण पक्षले पनि स्वीकार गरेको छ।
होइन, भुक्तानी नहुनुको कारण चाहिँ नेपाल सरकारले अब त्यो उसको हाम्रो इस्टिमेट अनुसारको त्यो एउटा चिज त्यहाँ होइन, यतापट्टिको 16 एमएमको हुनुपर्ने पाता 12 एमएमको पऱ्यो, 12 एमएमको हुने पाता 16 एमएम पऱ्यो। त्यो भनेको एकदम मिनिमम हो क्या, आँखाले हेरेर त्यो देखिने चिज होइन। त्यो मानवीय त्रुटि भनौँ न, काम गर्ने क्रममा कामदारहरूबाट मिस्त्रीहरूबाट गलत भएर उल्टो पल्टो भएको कारणले गर्दा भुक्तानी रोकिएको हो।
2064 सालबाट निर्माण सुरु भएको 60 मिटर लम्बाइको उक्त मोटरेबल पुल 2068 सालको असार 1 गते निर्माणाधीन अवस्थामा मर्स्याङदी नदीमा खसेको थियो।
प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले 10 महिनामै बजेट खर्च गर्ने गरी काम भइरहेको बताउँदै आउनु भएको छ। त्यही अनुसार मन्त्रालयगत रूपमा पनि बजेट कार्यान्वयनका बारेमा मुख्यमन्त्रीले बेला बेलामा ध्यानाकर्षण गराउँदै आउनु भएको छ। तर यति गर्दा पनि प्रदेश नम्बर 5 सरकारको चालु आर्थिक वर्षको पहिलो चौमासिकमा बजेट खर्च भने निराशाजनक छ।
प्रदेश 5 सरकारले 4 महिनामा जम्मा 7% मात्र बजेट खर्च गरेको छ। प्रदेश सरकारले विभिन्न मन्त्रालय र संवैधानिक निकायलाई छुट्याएको कुल 33 अर्ब 17 करोड 78 लाख 81 हजार मध्ये 2 अर्ब 33 करोड 84 लाख 11 हजार रुपैयाँ अर्थात् 7% बजेट मात्रै खर्च गर्न सफल भएको हो। मन्त्रालयगत रूपमा सबैभन्दा कम बजेट खर्च गर्ने मन्त्रालयमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय रहेको छ। सो मन्त्रालयको कुल बजेट 4 अर्ब 7 करोड 65 लाख 89 हजार मध्ये 14 करोड 42 लाख 10 हजार अर्थात् जम्मा 4% बजेट खर्च गरेको हो।
2 अरब 33 करोड खर्च भएको देखिन्छ, जुन कुल विनियोजित बजेटको 7%को हाराहारीमा हुन आउँछ। र यसलाई फेरि चालु र पुँजीगत भनेर छुट्टा छुट्टै हेर्दाखेरि चालुतर्फ 1 अरब 29 करोड खर्च भएको छ भने पुँजीगततर्फ 1 अरब 4 करोड खर्च भएको देखिन्छ।
प्रदेशको सामाजिक विकास मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 7% बजेट खर्च गरेका छन् भने आन्तरिक मामिला तथा योजना मन्त्रालय र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले 10% बजेट खर्च गर्न सफल भएको छ। प्रथम चौमासिक रिपोर्ट आउँदा ठूला टेन्डरहरू भइ नसकेको बताउँदै गत वर्षको तुलनामा यस वर्ष बजेट कार्यान्वयन जसरी पनि बढी हुने दावी प्रदेश सरकारको छ।
सबै जति विनियोजित योजनाहरू छन्, विनियोजित रकम योजनाहरूमा जति राखेका छन् त्यो सबैको टेन्डर भएको भएन, यो प्रमुख कुरा हो। यो कुरामा हामी लगभग अब सबै योजनाका टेन्डर गरिसकेका छौँ। केही बहुवर्षे जुन माग्नुपर्ने हो, अब बहुवर्ष स्वीकृति नभएको कारणले गर्दाखेरि केही केही अब अड्केको कुरो मात्रै हो र त्यो पनि मलाई लाग्छ अब त्यो पनि अब योजना आयोगले एउटा कार्यविधि बनाइसकेको छ।
यसैगरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 11%, मुख्य न्यायाधिवक्ताको कार्यालयले 35% र प्रदेशको प्रदेशसभा सचिवालयले 14% बजेट खर्च गर्न सफल भएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 2 रुपैयाँले बढाएको छ। भारतको इन्डियन आयल कर्पोरेसनबाट मूल्य बढेर आएका कारण नेपालमा मूल्य समायोजन गरिएको आयल निगमका प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो। अब काठमाडौँ उपत्यकामा पेट्रोलको भाव प्रति लिटर 109 रुपैयाँ र मट्टीतेल र डिजेलको मूल्य प्रति लिटर 97 रुपैयाँ पुगेको छ। एलपी ग्यास र हवाई इन्धनको मूल्य भने बढाइएको छैन। 8 करोड रुपैयाँ बराबरको कारोबार गर्दै काठमाडौँको भिरकुटी मण्डपमा जारी हस्तकला व्यापार मेला सकिएको छ। हस्तकलाका सामानको अन्तर्राष्ट्रिय प्रवर्धनमा मेला सफल भएको आयोजकको दावी छ।
नेपाल हस्तकला महासंघको आयोजनामा काठमाडौँको भिरकुटी मण्डपमा जारी 17औं हस्तकला व्यापार मेला तथा 15औं हस्तकला प्रतियोगिता सोमबार समापन भएको छ। नेपालका हस्तकला उद्यमीबाट उत्पादित सामानलाई देश तथा विदेशमा प्रवर्धन गर्ने उद्देश्यका साथ सञ्चालित मेला सफल भएको आयोजकले जनाएको छ। नेपाली उद्यमी, व्यवसायी, निर्यातकर्ता र आयातकर्ताबीच व्यावसायिक सम्बन्ध विकास एवं नेपाली उद्यमीलाई कम खर्चमा अन्तर्राष्ट्रिय स्तरको व्यापार मेलामा सहभागी गराउन पनि मेला सफल भएको आयोजकको भनाइ छ। 5 दिने मेलामा 75,000ले अवलोकन गरेको र 8 करोड रुपियाँ बराबरको कारोबार भएको आयोजकले जनाएको छ।
आर्थिक कारोबार करिब रु 10 करोडको कारोबार हुन सक्ने अनुमान गरिएकोमा रु 8 करोडको कारोबार भएको हाम्रो अनुमान रहेको छ। त्यसैगरी मेलामा 1 लाखभन्दा बढी आगन्तुकहरूले मेला अवलोकन गर्ने अपेक्षा राखिएकोमा 5 दिनको मेला अवधिमा 75,000 भन्दा बढी आगन्तुकहरूले मेला अवलोकन गरेको हामीहरूले आकलन गरेका छौँ।
मेला समापन समारोहमा उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दोगडले हस्तकलाका साथै स्वदेशी उद्योगको प्रवर्धन एवं विस्तारका लागि सरकारले आवश्यक सहजीकरण गरिदिने बताउनुभयो।
एउटा उद्योगी व्यवसायी भएको हुनाले उद्योग व्यवसाय क्षेत्रलाई कसरी हामी विस्तार गर्न सक्छौँ, कसरी कुनै एउटा सेक्टरलाई हामी अझ विस्तृत रूपमा त्यसलाई उत्पादन र व्यापार, उत्पादन र बजारलाई हामी कसरी बढाउन सक्छौँ, त्यतातिर हाम्रो विशेष ध्यान छ।
मेलामा विभिन्न जिल्लामा उत्पादित धातुकला, सुनचाँदी, सुती, ढाकाका सामान, पस्मिना, छालाजन्य सामान, प्राकृतिक रेशा, बाँसका सामान प्रदर्शनीमा राखिएका थिए। सुरुवाती अवसरमा सुनको तकमाले उत्कृष्ट उद्यमी एवं निर्यातकर्तालाई सम्मान गरिएको मेला समापनका अवसरमा नगदसहित हस्तकला उद्यमीलाई पुरस्कृत गरिएको थियो। क्यामेरामा श्रीराम श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
कुखुरा पालक किसानहरूले उत्पादन गरेको कुखुराले बजारमा राम्रो मूल्य नपाउँदा व्यवसाय बन्द गर्नुपर्ने अवस्थामा पुगेको बताएका छन्। नेपाल कुखुरा पालक किसान संघ र नेपाल कुखुरा बजार व्यवस्थापन संघले आज ललितपुरमा आयोजना गरेको कार्यक्रममा किसानहरूले बजारमा मूल्य नपाउँदा व्यवसाय नै बन्द गर्नुपर्ने अवस्थामा पुगेको बताएका हुन्। किसानहरूले सरकारले बेवास्ता गरेका कारण कुखुराको चल्ला र दानाको मूल्य बढेको र तयारी कुखुराको मूल्य पनि घटेको गुनासो गरेका छन्। संघले तयारी कुखुराको मूल्य निर्धारण वैज्ञानिक विधिबाट हुनुपर्ने माग समेत राखेको छ।
नेपाल सरकार गैर जिम्मेवारीपनले हाल र व्यवसाय किसानलाई धान्नै नसक्ने स्थितिमा पुगेको छ र अत्याधिक मूल्य वृद्धिका चपेटामा कारण कुल लागत मूल्य झन झन बढ्दै गएको छ। व्यवसायीहरूको मौनता एवं पानी धमिल्याएर माछा मार्ने प्रविधि कारण गैर जिम्मेवारी एवं गैर जवाफदेहिता बढ्दै जाँदा तयारी कुखुराको मूल्यमा आएको गिरावटले किसानहरू लागिरहन नसकी आत्मदाह अवस्थामा पुगिरहेका छन्।
संघले किसानले लागत मूल्यको आधारमा निश्चित नाफा पाउनुपर्ने माग समेत गरेको थियो। कार्यक्रममा किसानहरूले बजारका व्यापारी र दाना उद्योगीहरूको मनोमानीका कारण आफूहरू चेपुवामा परेको बताएका थिए। किसानले उत्पादन गरेको कुखुराको मूल्य किसानले नै तोक्न पाउनुपर्ने माग समेत राखेका थिए।
र आजको यो बजार तहस नहस बनेको छ र बजारमा दुई थरी रेट लागू भएको छ। यति बेला कसैले चाहिँ 190मा कारोबार गरेको छ, कसैले 200मा कारोबार गरेको छ। यो कारण के भइरहेको छ भन्दाखेरि हामीले खोजिरहेछौँ, जसले चाहिँ राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घ भन्ने एउटा चाहिँ जङ्गबहादुर विशीको नेतृत्वको एउटा सङ्घ छ, उहाँलाई हामीले कुखुराको मूल्य नतोक्न भन्यौँ। हामीले उहाँलाई पटक पटक भन्यौँ, 1.5 महिनादेखि हामीले कुखुरा किसानहरूको आन्दोलन उठाइराखेका छौँ।
किसानहरूले कुखुराको दाना, चल्ला र औषधिको मूल्य बढेको, गुणस्तरहीन दाना उत्पादन हुने, सप्लायर्सले प्रयोग गर्ने ढककाँटा ठिक नहुने, किसानको बजारसम्म पहुँच नहुनु तथा लगानीको अभाव हुनु र मूल्य निर्धारण एवं अनुगमन प्रक्रिया वैज्ञानिक नभएको लगायतका समस्या राखेका थिए। अब खेलकुद समाचार। 13औं साग अन्तर्गत महिला क्रिकेटमा नेपालले विजयी सुरुवात गरेको छ। पोखरा रङ्गशालामा सोमबार भएको खेलमा नेपालले मालदिप्सलाई 10 विकेटले पराजित गर्यो। मालदिप्सले दिएको 17 रनको लक्ष्य नेपालले मात्र 5 बलमा बिना विकेटको क्षतिमा पूरा गर्यो। नेपालका काजोल श्रेष्ठले अभिजित 13 रन जोडिन्, सीता राणा मगर 0 रनमा अभिजित रहिन्। अब नेपालले डिसेम्बर 4मा बंगलादेश र डिसेम्बर 6मा श्रीलङ्कासँग खेल्नेछ। शीर्ष दुई टोलीले स्वर्णका लागि प्रतिस्पर्धा गर्नेछन्। त्यसैगरी कप्तान चेन्चो ग्याल्सेनको एकमात्र गोलमा 13औं साग अन्तर्गत फुटबलतर्फ भुटानले बंगलादेशमाथि 1-0 को जित निकालेको छ। प्रतियोगिताको पहिलो खेलमा चेन्चोले 65औं मिनेटमा गरेको गोल जितका लागि पर्याप्त रह्यो। भुटानले यस जितसँगै महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। पुरुष फुटबलमा 5 राष्ट्रको सहभागिता रहेको छ। त्यसैगरी श्रीलङ्काले 13औं साग अन्तर्गत पुरुष भलिबलतर्फ कांस्य पदक जितेको छ। त्रिपुरेश्वर स्थित राखेप कबड हलमा सोमबार भएको खेलमा बंगलादेशलाई 3-1 को सेटमा पराजित गर्दै श्रीलङ्काले कांस्य जितेको हो। पुरुषको फाइनलमा पाकिस्तानले भारतसँग मंगलबार खेल्नेछ। अब मौसम समाचार। आज पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही मौसम बाँकी स्थानमा सामान्यतया सफा रह्यो। आज राति देशको पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्यतया बदली रही बाँकी स्थानहरूमा सामान्यतया सफा रहनेछ। पहाडी भूभागका एक वा दुई स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत नेपालले सुखद सुरुवात गरेको छ।
नेपालले करातेमा 7, तेक्वान्दोमा 7 र ट्रायथलनमा 1 सहित 15 स्वर्ण जितेको हो। नेपालका लागि विप्लव लाल प्रधान, लक्ष्मण तामाङ, अनु अधिकारी अनि तेक्वान्दोकी कुसुम खड्का, पार्वती गुरुङले एक एक स्वर्ण दिलाए भने तेक्वान्दोको पुम्सेमा आयशा साक्यले दोस्रो स्वर्ण जितेकी छन्। त्यसैगरी नेपालले पुरुष एकल काता, टिम काता र महिला टिम कातामा स्वर्ण जितेको छ। तेक्वान्दोतर्फ नेपालका कमल श्रेष्ठ र सिना मादेन लिम्बूले स्वर्ण दिलाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 13औं सागका खेलाडीहरूलाई खेलबाट देशको इज्जत राख्न अनुरोध गर्नुभएको छ। मनमोहन कार्डियोथोरासिक भस्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरको आइसियु कक्षबाट भिडियो सन्देश दिँदै प्रधानमन्त्री ओलीले खेलाडीहरूलाई हौसला दिनुभएको हो। प्रधानमन्त्रीले सन्देशमा उपचारमा अरू 10 दिन लाग्ने र आफ्नो स्वास्थ्य सुधार भइरहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रहरी प्रशासनले निष्पक्ष भूमिका ननिभाएकाले कास्कीमा भएको उपनिर्वाचनमा काङ्ग्रेसले पराजय भोग्नु परेको बताउनु भएको छ। काङ्ग्रेस पार्टी कार्यालय सानेपामा आयोजित नेता भीमबहादुर तामाङको स्मृति सभामा सभापति देउवाले सरकारले उपनिर्वाचनको मुखमा प्रहरी प्रशासन हेरफेर गरेको आरोप लगाउनुभयो। 8 करोड रुपियाँ बराबरको कारोबार गर्दै काठमाडौँको भ्रिकुटी मण्डपमा जारी हस्तकला व्यापार मेला सकिएको छ। हस्तकलाका सामानको अन्तर्राष्ट्रिय प्रवर्धनमा मेला सफल भएको आयोजकको दावी छ। जलवायु सम्बन्धी विश्व सम्मेलन स्पेनको राजधानी मड्रिडमा सुरु भएको छ। जलवायुप्रति उच्च चासो बढिरहेका बेला यो सम्मेलन हुन लागेको हो। सम्मेलनमा स्पेनकी मन्त्री टेरेजा रिबेरा, COP25 की अध्यक्ष क्यारोलिना स्मिथ र जलवायु सम्बन्धी राष्ट्रसङ्घीय नियोगका अध्यक्ष प्याट्रिसिया एस्पिनोसाले जलवायुका कारण विश्वमा उत्पन्न सङ्कटबारे विश्वको ध्यानाकर्षण गराएका छन्। विश्वमा 3 करोड 30 लाख मानिसले बदलिदो जलवायुका कारण खाद्य असुरक्षा बेहोर्नु परेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।